सम्पूर्ण महानुभावहरूमा म सञ्जय शान्ति सुवेदी स्वागत गर्न चाहन्छु आजको फेसबुक लाइभ कार्यक्रममा। हामी आजको फेसबुक लाइभ कार्यक्रममा जोडिरहेका छौँ अङ्किता घतानी जीसँग। उहाँ रेडियो तराना आइडल 2020 द्वारा सम्मानित पनि हुनुभएको छ। रेडियो ताराना न्युजिल्यान्डको एक प्रसिद्ध रेडियो हो। उसले रेडियोले आयोजना गरेको ताराना आइडल 2020मा उहाँले ताराना आइडल 2020 उपाधिले सम्मानित भइसक्नु भएको छ। विगत एक दशकभन्दा लामो साङ्गीतिक साधनाबाट जुर्माउनु भएको प्रतिभा अङ्किता घतानीसँग आज हामी कार्यक्रममा प्रत्यक्ष संवाद गर्नेछौँ। रविन्द्र भारतीय विश्वविद्यालयबाट शास्त्रीय सङ्गीतमा स्नातक गर्नुभएकी अङ्किता घतानीले आफूलाई यहाँसम्म आउन सानो उमेरदेखि नै सङ्गीत सिकाउने पिताजी राज घतानीजी तथा गुरुहरूको ठुलो योगदान रहेको बताउनुहुन्छ। स्थानीय घर दार्जिलिङको सिलगढी मा रहेको अङ्किता केही समयदेखि न्युजिल्यान्डमा हुनुहुन्छ। नेपाली साहित्य समाजको यस श्रृङ्खलामा उहाँसँग हामी विशेष साङ्गीतिक संवाद गर्नेछौँ। म अङ्किताजीलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। अङ्किताजी, स्वागत छ कार्यक्रममा।
नमस्ते।
नमस्ते अङ्किताजी। हजुरको न्युजिल्यान्ड यात्रा कस्तो भइरहेको छ अहिले? कसरी बसिरहनु भएको छ, कसरी बिताइरहनु भएको छ?
हजुर, सबै दर्शकहरूलाई म नमस्ते भन्न चाहन्छु। हजुरलाई पनि दाइ thank you so much मलाई यसमा इन्भाइट गर्नुभएकोमा। अनि म यहाँ न्युजिल्यान्ड आएको एउटा ब्रिफली डिस्क्रिप्सन दिउँला। मेरो एक्चुली दिदीको एक्सिडेन्ट भयो न्युजिल्यान्डमा आएर। मेरो दिदी कतार एयरवेजमा एयर होस्टेस थियो। अनि ऊ आफ्नो साथीहरूसित घुम्न जाँदा उसको कार क्र्यास भएर चाहिँ एक्सिडेन्ट भयो, उसको ब्रेन इन्जुरी भइरहेछ। अनि ऊ चाहिँ लाइक उसको रिकभरी प्रोसेसमा चाहिँ उसलाई हेल्प गर्नु आउनु लागि म, मेरो भेना, मेरो आमा, मेरो बुवा पनि आउनु भएको थियो। अनि अहिले मेरो बुवा वापस जानुभयो। अनि अहिले हामी उसलाई ख्याल राख्दैछु। यति नै हो। अहिले 2 वर्ष हुन आँट्यो हामी यहाँ बसेको।
एकदमै। ए दुःखद कुरा सुन्न पाइयो, तर हामी न्युजिल्यान्डमा रहेको नेपाली साहित्य समाजको तर्फबाट उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ।
हजुर, thank you.
तपाईँले भने बमोजिम तपाईँ इन्डियाको सिलगढीबाट आउनुभएको छ, यहाँसम्म आउनुभएको छ।
हजुर,
यहाँ चाहिँ नेपालीहरू, नेपाली भाषीहरूको अवस्था कस्तो पाउनुभएको छ?
एकदमै राम्रो। हाम्रो मतलब परिवारै पाएँ मैले न्युजिल्यान्डमा आएर, यतिवटा परिवार पाएँ कि के भनौँ, कहिले सोचेको पनि थिइनँ होला कि न्युजिल्यान्डमा पनि हाम्रो परिवार हुन्छ भनेर। तर I think we are just blessed है। यति सहायता पायो, यति माया पाएँ हामीले। मैले तराना जित्दाखेरि पनि पुरा भोट पाएँ है। धेरै कम्युनिटीहरूले सपोर्ट गर्नुभयो, not only Nepali, तर नेपाली त आफ्नो हुन्छ है, हमेसा आगे हुनुभएको छ। Thank you भन्न चाहन्छु सबैलाई।
न्युजिल्यान्डमा अब इन्डियाबाटै रहनुहुने नेपाली भाषी साथीहरू, भुटानको नेपाली भाषी साथीहरू र अब स्वाभाविक हिसाबमा नेपालबाट रहनुहुने ठुलो सङ्ख्यामा हुनुहुन्छ। तपाईँले भनेअनुसार उहाँहरूले सहयोग पनि गर्नुभयो रेडियो तारानामा।
हजुर,
रेडियो तारानामा ताराना आइडल 2020 को यात्रा कसरी तय भयो, कसरी तपाईँ ताराना आइडल हुन सफल हुनुभयो?
हजुर, हजुर। म तपाईँलाई यसको पनि स्टोरी बताउँला। मेरो के भयो भन्दा एकजना आन्टीले मलाई फोन गर्नुभयो अनि भन्नुभयो तराना आइडलको अडिसन चल्दैछ, तिमी यति राम्रो गाउँछौ, तिमी पनि देऊ न अडिसन भन्नुभयो। अनि म एक्चुली यस्तो सिचुएसनमा थिएँ, मैले सोचेँ दिउँ कि नदिउँ, अब म यहाँ अब हुन्छ नि के गरौँ कसो गरौँ भयो। अनि मेरो मम्मीले चाहिँ भन्नुभयो दे न भन्नुभयो, दिएर हेर के हुन्छ भन्नुभयो। अनि मैले दिएँ। अनि म्यानेजर एकदमै खुसी हुनुभयो। अन्त यस्तो भन्नुभयो, लाइन पनि अहिले पनि याद छ, यस्तो भन्नुभयो कि तिम्रो गाना सुनेर त हाम्रो एकदम दिमागै खराब भयो, के गरौँ गरौँ भयो हामीलाई त, तिमीलाई नलिएको भए तिमी कस्तो राम्रो टाइममा आयो भनेर भन्नुभयो। यति ठुलो कम्प्लिमेन्ट पाएँ। अनि अन्त त्यहाँदेखि मलाई बोलाउनु भयो। हाम्रो 10 दिनको यो हाम्रो तराना आइडलको सो चलिरहेको थियो। एभ्री डे हाम्रो कन्टेस्ट हुन्थ्यो, डिफ्रेन्ट थिम बेस्ड हुन्थ्यो। अनि धेरै कम्ती समयमा हामीलाई प्रिपेयर गर्नु पर्थ्यो, which was very tough.
एन्ड म बिहान हस्पिटल जान्थेँ दिदीलाई हेर्नु, बेलुका यसरी तरानामा पर्फर्म गर्न जान्थेँ। अनि it was good experience, बहुत कुछ सिक्नुको लागि मैले पाएँ, धेरै ठुलो मान्छेहरूलाई पनि भेट्नु पाएँ।
पक्कै पनि हामी तपाईँको रेडियो तारानाको जुन यात्राको विषयमा थोरै कुराकानी गर्नेछौँ र दार्जिलिङमा हुँदाखेरिका समयका विषयमा पनि थोरै कुराकानी गर्नेछौँ।
हजुर।
त्योभन्दा अगाडि हामी सँग फेसबुकमा जोडिनु हुने सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। उहाँसँग केही प्रश्न रहेमा हामीलाई फेसबुक पेजमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। यो जुन लाइभ हेरिरहनु भएको छ त्यसको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। हामीलाई धेरैजना मित्रहरूले हेरिरहनु भएको छ। ईश्वर पौडेलजी हुनुहुन्छ अस्ट्रेलियाबाट, उहाँले नमस्कार सञ्जय सर लगायत अतिथिज्यूमा पनि भन्नुभएको छ। धन्यवाद ईश्वरजी। हामीले अघि नै बताए बमोजिम उहाँ रेडियो तारानाको ताराना आइडल 2020 को उपाधि विजेता भइसक्नु भएको छ। ताराना आइडल एक गायन प्रतिस्पर्धा हो। त्यस हिसाबले पनि हामी अङ्किताजीको गायन बाहेक हामी धेरै फोकस हुनुपर्छ जस्तो लाग्छ। एउटा गीत हामी सुनौँ न अङ्किताजी तपाईँको स्वरमा।
हस्, म लाइक तपाईँले मेरो यो गीत त धेरै सुन्नुभयो होला, मेरो डिफ्रेन्ट अडिसनमा लाइक इन्टरभ्युजतिर मैले दिएको छु। तर म यो गीत एक्चुली मेरो नेपाली भन्दा मलाई यति खुसी लाग्छ कि त यो गीत म फेरि गीत गाउन चाहन्छु। इभन if you bored, म यो गीत गीत गाउँछु। हस्।
मैले तपाईँको युट्युब च्यानलबाट पनि देखेको थिएँ र अन्तर्राष्ट्रिय म्युजिक डेमा जुन अकल्यान्डमा कार्यक्रम भएको थियो त्यस कार्यक्रममा पनि तपाईँको केही स्वरहरू देखेको थिएँ।
ए
कृपया अङ्किताजी।
Thank you. लाली गुराँस सजम्बरी चम्पा चमेली, जे भनी नै हुन्छ हजुर मन त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहँ लाग्छ नि दिलको बारीमा, फुलिरहँ लाग्छ नि दिलको बारीमा। लाली गुराँस सजम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर मन त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहँ लाग्छ नि दिलको बारीमा। Thank you. दादा हजुरको साउन्ड आएको छैन।
ओके, मेरो माइक म्युटमा रहेछ। नेपाली भाषी भएको हिसाबले पनि एउटा गर्वको अनुभूति जुन एउटा मौलिकता आफूमा छ त्यो हजुरले जुन प्रस्तुत गर्नुभयो त्यो एकदम खुसी लागेको छ।
ए thank
जस्तो यहाँ आएर होइन अब ताराना आइडलमा हिन्दी गीतहरू पनि गाउनुभयो होइन, अरू नेपाली कार्यक्रमहरू नेपाली गीतहरू पनि गाउनुभयो। तर उहाँ दार्जिलिङमा चाहिँ नेपाली भाषालाई कसरी महत्त्व दिइन्छ, कसरी त्यसको एउटा स्थान के छ जस्तो लाग्छ तपाईँलाई?
दार्जिलिङमा नेपाली भाषा दादा एक्चुली कमन हो। हामी एकदम म त यति खुसी लाग्छ कि बाहिरको मान्छे पनि आएर नेपाली बोल्नुहुन्छ, यति राम्रो बोल्नुहुन्छ कि हामीले नै चिन्न सक्दैनौँ है। अनि हाम्रो जस्तो हाम्रो त होम टाउनै दार्जिलिङ, हामी बाबा कालिम्पोङको हो। अनि हामी सबैजना मतलब त्यहीँ लाइक जस्तो दसैँतिर जान्छु, किन मेरो बाबा बिएसएफमा काम गर्नुहुन्छ, हामी सिलगढी नै हुर्केको हो।
हजुर।
अनि तर जहिले पनि हामी उता जान्छौँ, हाम्रो त्यो you know that feeling, एउटा होम टाउनको फिलिङ अर्कै हुन्छ है। अनि त्यहाँ हामीले हेरेको छु लाइक नेपाली नै सबैले बोल्नुहुन्छ, अहिले पनि छ त्यो चिज सबैको भित्र है। धेरै गर्व लाग्छ हेर्दा पनि।
त्यहाँ उहाँ नेपालमा सरी दार्जिलिङमा हुँदा चाहिँ नेपाली गीत कतिको गाउनुहुन्थ्यो?
म गाउँथेँ। मलाई एक्चुली गोर्खा मेलामा पनि मलाई इन्भिटेसन आएको थियो। म मेरो बाबाको, हाम्रो बाबाले यसरी मतलब सिभिल प्रोग्राम्सहरू गर्नुहुन्छ त म उहाँहरूसित लेडी सिङ्गर भएर जान्थेँ। अनि मलाई इन्भाइट गर्नुभएको थियो गोर्खा मेलामा, मैले त्यहाँ कुन्ती मोक्तानजीसित पनि गाना गीत गाएको थिएँ हो। अनि लाइक मलाई धेरै ठुलो सिङ्गरहरूसित मैले पर्फर्म गर्नु मिल्यो त्यहाँ पनि।
हजुर।
अन्त मैले सिक्किमतिर पनि प्रोग्राम गरेको छु, डुवर्सतिर पनि प्रोग्राम गरेको छु। हजुरको दार्जिलिङमा चाहिँ मैले प्रपर गरेको छुइनँ, बट सिलगढीमा पनि मैले नेपाली गीतहरू गाउँथेँ।
जस्तो त्यो गोर्खा मेला भन्नुभयो, कस्तो हुन्छ त्यो गोर्खा मेला चाहिँ? हामीले त अब अलिकति बुझेको छैन होइन।
हजुर, एक्चुली गोर्खा मेला भनेर चाहिँ एउटा त्यो जस्तो सिलगढीमा सालबारी भन्ने जग्गामा सबै नेपालीहरू आउनुहुन्छ होइन, ठुलो प्रोग्राम हुन्छ, कपाल अफ डेजको प्रोग्राम हुन्छ। अनि हामीले चाहिँ मेरो बाबाको ब्यान्डले चाहिँ फाइनल प्रोग्राम चाहिँ हाम्रो हुन्छ। अनि हामीले लाइक ठुलो ठुलो सेलिब्रिटिजहरू पनि आउनुहुन्छ, कम्पिटिसन पनि हुन्छ नेपाली डान्स गानाहरूको, अनि लाइक मेबी लेखहरूको पनि हुन्छ होला, मलाई त अब त्यति नै थाहा छ भएको। हजुर।
पक्कै पनि। हामीलाई यहाँ कमेन्ट गर्नुभएको छ राज घतानी, सायद उहाँ अङ्कल हुनुहुन्छ होला।
मेरो बाबा।
Good job keep it up भन्नुभएको छ। Thank you so much Raj Ghatani सरलाई पनि हाम्रो कार्यक्रम हेरिदिइरहनु भएको छ। तपाईँको प्रेरणाले अङ्किताजी यहाँ आएर चाहिँ रेडियो तराना आइडल हुन सक्नुभएको छ। तपाईँ पक्कै पनि धन्यवादको पात्र पनि हुनुहुन्छ। तपाईँले अघि बताइहाल्नुभयो जस्तै कुन्ती मोक्तान लगायत अन्य धेरै व्यक्तिहरू छ पनि तपाईँले स्टेज सेयर गर्नुभएको रहेछ। म पनि केही एउटा एक हामीले पनि अब हुन्छ नि घुम्ने क्रममा दार्जिलिङ गइयो, सिक्किम होइन, सिलगढीहरू जाँदाखेरि त्यहाँ धेरैजनाहरू नेपाली भाषी नै भेटिने, अनि चाहिँ नेपाली भाषी नेपाली भाषै बोल्ने, तपाईँको चाहिँ मात्र त्यो करेन्सी मात्र चेन्ज हुने के। अब एउटा घटना जस्तै हामीले चाहिँ त्यहाँ यो त्यो भुइँ कटर हुन्छ नि तपाईँको चाहिँ त्यो खाँदाखेरि कति भनेको 10 रुपियाँ भन्यो, म त नेपाली 10 रुपियाँ दिइरहेको थिएँ।
हजुर।
ढुक्क, किन उहाँको नेपाली एक्सेन्ट सबै नेपाली होइन।
हजुर।
त्यो एउटा घटना छ। अब त्यहाँनिर चाहिँ साहित्यको हिसाबले पनि धेरै देखिन्छ होइन, भानु जयन्ती लगायतहरू हुन्छ।
हजुर।
अब तपाईँको त्यहाँको जस्तै स्थानीय प्रतिभाहरू नेपाली भाषामा नयाँ नयाँ पुस्ताहरू कतिको नयाँहरू जुरुराउनु भएको छ? पुरानो पुस्ता त एकदमै गर्वलायक हुनुहुन्छ, तर नयाँ पुस्ताहरू गायनमा साहित्यमा कसरी आउनुभएको छ त्यहाँ?
हजुर, एक्चुली यहाँ त जस्तो मैले युट्युबमा चाहिँ पुरा फेमस देखेको छु धेरै अहिले न्यू जेनेरेसनलाई जो म्युजिकमा यति इन्भल्भ हुनुहुन्छ है।
हजुर।
अनि एक्चुली म पनि मेरो एकजना साथी मनिष चौधरी भन्ने मेरो साथी छ, नेपालकै हो उहाँ पनि, अनि हामी सँगै कलेजमा पढ्थेँ।
हजुर।
अनि उसले चाहिँ एउटा गाना लेखेको थियो, अनि मैले फिमेल पार्ट गीत गाइदिएको थिएँ।
हजुर।
यसरी नै मतलब मैले देखेको छु धेरै न्यू जेनेरेसनहरूले चाहिँ आफूलाई अहिले प्रमोट गर्नुहुँदैछ, and I think it's really good to see है।
हजुर।
अनि पहिला जस्तो ठुलो ठुलो महानुभावहरूलाई त अब के भनौँ, उहाँहरू त एकदमै ग्रेट हुनुहुन्छ, तर I think हामीलाई पनि प्लेटफर्म पाउँछु यसरी तपाईँहरूले जस्तो है। मलाई श्रीधर अङ्कलले पनि लास्ट उयसमा के भन्छ प्लानेट एफएममा मलाई हाम्रो चौतारीमा पनि टाइम दिनुभयो। I think that's a great opportunity for me as well. Thank you so much.
हजुर। Okay, ठिक छ, एकदमै राम्रो कुरा गर्नुभयो। हामी कुराकानीको क्रमलाई फेरि अगाडि बढाउनेछौँ। त्यस बिचमा तपाईँको हामी अर्को एउटा नेपाली गीत सुन्ने जमर्को गर्नेछौँ, कृपया।
हस्, हुन्छ। मैले अब लाइक मलाई नै अलिकति बानी छ कि मेरो गीतको अगाडि अलिकति डिस्क्रिप्सन दिने, अनि
डेफिनेटली दिनुपर्छ, दिनुपर्छ।
हजुर, अनि म तपाईँलाई त एउटा हाँसउठ्दो कुरा भन्छु। मेरो लास्ट नेपाली इन्टरभ्यूमा चाहिँ मैले धेरै लाइक जस्तो पनिसमेन्ट जस्तो पाएँ। मैले धेरै मेरो काकीहरूले, मेरो छेमाहरूले चाहिँ पुरा भन्नुभयो मैले आमाको नाम लिएन भनेर, जबकि लाइक अनेस्टली मेरो मम्मी त अब आमाको नाम नलिए पनि आमाहरूले गरेको त कहिले पनि अब भुलिन सक्दैन, अनि त्यो कसैले कभर पनि गर्नु सक्दैन है। सो लाइक यो गीत चाहिँ जुन चाहिँ म गाउन आँटेको छु, I think म आफ्नो आमालाई डेडिकेट गर्न चाहन्छु है।
पक्कै पनि। हजुर, हजुर।
कति माया लाग्छ नि मै, कति माया लाग्छ नि मै, ढुङ्ग्री मुन्द्रीको आमाले माया गरी किनिदिएको, आमाले माया गरी किनिदिएको।
वाह!
Thank you.
धन्यवाद। राम्रो तपाईँको स्वरले नै हामी बुझ्न सक्छौँ अरू पुरै गीत पनि कति राम्रो हुनेछ भनेर। हामीलाई विनोद भौकाजी सरले लेख्नु भएको छ, गर्व लाग्छ नेपाली भाषी चेली अङ्किता ताराना आइडल भइन्, तपाईँ बधाई छ नेपालीको शिर उचो राख्नु भएकोमा, बनाउनु भएकोमा भन्नुभएको छ।
Thank you. Thank you, uncle. Thank you so much.
Vinod Bhaukaji sir एकदमै नेपाली भाषा साहित्यलाई एकदमै र संस्कृतिलाई सम्बोधन गर्नुपर्छ भनेर लागि पर्ने व्यक्तित्व हुनुहुन्छ। यसै गरी नमिता दवाडी टुइजलबाट उहाँले नमन भन्नुभएको छ हाम्रो अङ्किताजीलाई।
नमस्ते।
एकदमै हामी कार्यक्रमको 16औं मिनटमा आइसकेका छौँ। हामी कार्यक्रममा संवादको क्रम अगाडि बढाइरहेका छौँ। रेडियो तारानामा चाहिँ तपाईँ जसरी हुनुभयो,
हुन्छ।
कोरोनाको समय थियो होइन?
हुन्छ।
कोरोनाको समय थियो कि स्टेजमै गएर कार्यक्रम गर्नुहुन्थ्यो, सरी स्टेसनमै गएर कार्यक्रम गर्नुहुन्थ्यो कि कस्तो थियो?
हजुर, हामी स्टेसनमै गराउँथ्यौँ, हामीलाई कन्टेस्ट हाम्रो स्टेसनमै हुन्थ्यो।
हजुर।
अनि जस्तो त्यो समयमा पनि एउटा चिज मैले हेरेँ, धेरै राम्रो अर्गनाइज गर्नुभएको थियो रेडियो तरानाले, सबै कुरो म्यानेजमेन्टहरू, अडियोग्राफी भन्यो, अनि maybe lights as well.
हजुर।
I think त्यो अर्गनाइजेसन पुरा राम्रो थियो उनीहरूको एभ्री डेको है।
ओके। अब तपाईँहरू कस्तो थियो, चरण चरण हुन्थ्यो कि स्टेज बाई स्टेज कसरी चल्थ्यो कार्यक्रम?
हजुर। हामीलाई एक्चुली हाम्रो दुईटा टिम थियो, अनि जस्तो हाम्रो दुईजना जजेस हुनुहुन्थ्यो, अनि उहाँमा चाहिँ जस्तो म हेमन्तजीको टिममा थिएँ, अनि अर्को सरको नाम चाहिँ गोपाल थियो।
हजुर।
अनि दुईजनाको टिममा चाहिँ हामी जस्तो मेबी 6-6 जना भाग भएको थियौँ, अनि चिट उठाउनु पर्ने थियो, अनि जसको नम्बर जतिखेर आयो त्यति बेला भित्र स्टुडियोमा आएर गीत गाउने, अनि सो स्टार्ट हुनभन्दा पहिला चाहिँ सानो एउटा अडियो टेस्टिङ गर्थ्यौँ हामीले, त्यही 5-10 मिनट्सको यस्तो पाउँथ्यो।
हजुर। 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 पक्कै पनि। भनेपछि कतिवटा चरण पार गरेर आउनुभयो तपाईँ?
हामी 10 राउन्ड्स।
10 राउन्ड नि? भनेपछि धेरै कतिजना चाहिँ सहभागी हुनुहुन्थ्यो भनेको पहिलो चरणमा?
हजुर। हजुर।
पहिलो चरणमा जुन कार्यक्रम, जुन मेन प्रतिस्पर्धीहरू कतिजना मध्ये तपाईँ छानिएर आउनुभएको?
ए 12 जनामा।
12 जनामा हो, इनिसियल राउन्डमा 12 जना हुनुहुन्थ्यो। राम्रो।
हजुर।
हामीलाई वर्षा छेत्रीले सिक्किमबाट कमेन्ट गर्नुभएको छ, अङ्किताजीलाई धेरै धेरै माया भन्नुभएको छ। Love from Sikkim, very well educated daughters both Rachita and Ankita. धन्यवाद वर्षा छेत्रीज्यू, हामीलाई सिक्किमबाट हेरिरहनु भएकोमा।
Thank you so much.
म हाम्रो कार्यक्रम जसले हेरिरहनु भएको छ उहाँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, कृपया यस फेसबुक लाइभलाई आफ्नो वालमा सेयर गरिदिनु होला। त्यसो गर्दाखेरि धेरैभन्दा धेरै महानुभावहरूले हामीसँग जोडिन सक्नुहुनेछ र हामीलाई हेरिरहनु भएछ भने कृपया कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला। त्यो भने मैले अङ्किताजी, हामी अर्को एउटा गीत सुन्न सक्छौँ?
हजुर। अब म अर्को जुन चाहिँ गीत गाउन आँटेको छु त्यो गीत पनि कुन्ती मोक्तानजीकै हो। अनि मैले यो गीत धेरै स्टेजमा पनि गीत गाएको। यसको बोल साह्रो राम्रो लाग्छ, त्यही कारण मैले यो गीत चुने।
हजुर।
यो गीत यसो छ। भन्छन् कोही जिन्दगी हो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी हो डुबी जाने खाम जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी छै के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। भन्छन् कोही जिन्दगी हो डुबी जाने खाम जस्तै हो, कोही भन्छन् जिन्दगी हो डुबी जाने खाम जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी छै के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो।
अति अति सुन्दर, अति सुन्दर, धेरै राम्रो मधुर स्वर।
Thank you.
यस्तो मलाई चाहिँ यो गीत अझै नसकिदिए हुन्थ्यो जस्तो लागिरहेको छ, तर धेरै राम्रो, धेरै राम्रो, अति राम्रो छ तपाईँको स्वर।
धन्यवाद।
हामीलाई उद्धव अधिकारी सरले पनि कमेन्ट गर्नुभएको छ, एक्सिलेन्ट भन्नुभएको छ। उद्धव अधिकारी सर हाम्रो अकल्यान्डमा, न्युजिल्यान्डमै नेपाली समुदायमा एकदम अग्रज व्यक्तित्व हुनुहुन्छ, नेपाली साहित्य समाजको सल्लाहकार पनि हुनुहुन्छ।
Thank you.
अङ्किताजी, तपाईँ शास्त्रीय सङ्गीत विषयमा रविन्द्र भारतीय विश्वविद्यालयबाट स्नातक सकेर स्नातकोत्तरको अध्ययनको क्रममा हुनुहुन्थ्यो। के के पढ्नुहुन्थ्यो त्यसमा? भन्नु खोजेको चाहिँ नेपाली भाषा, नेपाली सङ्गीतलाई पनि जोड त्यसले कति दियो तपाईँलाई, या आफ्नो करियर डेभलप गर्नलाई के कसरी लागिरहनु भएको छ, भविष्यमा के सोच्नु भएको छ थप आगामी दिनमा?
हजुर। साँच्चै भनौँ भने पहिला मेरो अब जस्तो डिसिसन अर्कै थियो, अहिले अलिकति डिफ्रेन्टै भयो। बट टु बी अनेस्ट मैले जस्तो म सबैलाई सजेस्ट पनि गर्छु जब मलाई कसैले सोध्यो भने म्युजिकमा कसरी अघि बढ्ने के गर्ने भन्दाखेरि चाहिँ म सबैलाई एउटा चिज सजेस्ट गर्छु कि इन्डियन क्लासिकल चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ, बेस हुन्छ है।
हजुर। हजुर।
अनि मैले I think मेरो किस्मत त्यति राम्रो थियो कि मैले यति फ्यामिली बहुत सपोर्टिभ पाएँ।
हजुर।
अनि मैले सानोदेखि इन्डियन क्लासिकल मैले सिकेँ।
हजुर।
मैले अलमोस्ट अब 13 वर्ष बेसी पनि भयो होला मैले सिकेको।
हजुर। हजुर। हजुर।
अनि त्यो बेसले गर्दा चाहिँ मैले नेपाली गीत भनौँ, इङ्ग्लिस गाना भनौँ, हिन्दी गीत भनौँ, अनि म डिफ्रेन्ट ल्याङ्ग्वेजेसमा पनि गाना गाउँछु। अनि त्यो चिज I think मेरो इन्डियन क्लासिकलको बेस राम्रो भएर नै सायद मैले यति अहिले एक्सपोजर पाएँ होला।
हजुर।
त त्यसको लागि I think म सबैलाई सजेस्ट गर्न चाहन्छु कि if you wanna go with music first है, इन्डियन क्लासिकलबाट चाहिँ हजुरहरूले स्टार्ट गरेर बेस पहिला पक्का बनाएर मात्रै अघि बढ्नु होला।
हजुर।
अनि त्यही रविन्द्र भारती।
तपाईँले म अरू धेरै भाषामा पनि गाउँछु भन्नुभयो, कुन अरू के के भाषामा गाउनुहुन्छ?
हजुर, म बङ्गाली गाना पनि गाउँछु, म पन्जाबी गाना पनि गाउँछु, म बिहारी गाना पनि गाउँछु।
हजुर।
एक्चुली म इन्डियामा हुन्छ नि अब इन्डिया, हजुर, अब म जता पनि जस्तो प्रोग्राम भयो त्यस्तै गाउँछु।
Local language.
म गुजराती पनि गाउँछु, गरबाको प्रोग्राम पनि मैले नेपालमा आएर गरेको थिएँ, विराटनगरमा, मलाई याद छ।
ए हो र?
हजुर, बहुत ठुलो प्रोग्राम।
ए विराटनगरमा के त्यो कार्यक्रम पनि हुन्छ र गरबा पनि?
हजुर, मारवाडीको अर्गनाइज थियो त्यो प्रोग्राम। अन्त गरबा नाइट भनेर ठुलो एउटा प्रोग्राम गरेको थिएँ मैले विराटनगरमा आएर।
ए ए राम्रो राम्रो राम्रो।
हजुर।
थप कुराकानी गर्छु म।
हजुर।
फेसबुकमा एउटा कमेन्ट लिइहालेँ, श्रीधर बस्नेत सरले कमेन्ट गर्नुभएको छ, धेरै धेरै मिठो भोइस छ अङ्किताको, अरू थप सुन्न पाइयो भन्नुभएको छ।
Thank you uncle, नमस्ते अङ्कल।
श्रीधर सर, हाम्रो श्रीधर बस्नेत सर, उहाँ नेपाली भाषा, साहित्य, सङ्गीत मात्र नभएर नेपाली एउटा समुदायको एकदमै सक्रिय व्यक्तित्व हुनुहुन्छ, अग्रज व्यक्तित्व हुनुहुन्छ। हाम्रो न्युजिल्यान्ड नेपाली साहित्य समाजको उहाँ मेरुदण्ड पनि हुनुहुन्छ।
हजुर।
धेरै धेरै धन्यवाद श्रीधर सरलाई। अस्तिको प्लानेट एफएममा तपाईँको इन्टरभ्यू पनि उहाँ मार्फत मैले सुन्न पाएको थिएँ।
हजुर।
तपाईँले भनिहाल्नुभयो नेपाल जानुभएको रहेछ, कतिपटक नेपाल पुग्नु भएको छ?
म नेपाल गएको 2 खेप भयो। म एकचोटि चाहिँ सपिङ गर्नु गएको थिएँ फ्यामिलीसित। मेरो भेना चाहिँ दिल्लीबाट सपिङ गर्नु।
के गर्न? Okay okay.
मेरो भेना दिल्लीको हुनुहुन्छ नि त, अनि उहाँले चाहिँ जस्तो दौरा सुरुवालहरू लाउनु भएको थिएन कहिले पनि।
हजुर।
अनि हाम्रो फ्यामिलीको प्लान थियो, बाबाको स्पेसली प्लान थियो कि दौरा सुरुवाल गिफ्ट गर्ने भनेर भेनालाई, किन हाम्रो लाइक बिहा चाहिँ दिल्लीमै भयो, लाइक त दौरा सुरुवाल लाउनु पाएन।
हजुर। हजुर, हजुर। हजुर।
अनि हामीले दिवालीको बेलामा गएर भेनालाई त्यहाँ लगेर चाहिँ हामीले दौरा सुरुवाल किनिदिएको थिएँ हो।
हजुर। ए ए ए ए ए कुन ठाउँमा सपिङ गर्नको लागि?
हजुर। हामी कुन ठाउँ गएको थियौँ? हाम्रो छेउको कुन ठाउँ गएको थियौँ?
काँकडभिट्टा?
काँकरभित्ता, हजुर, राइट।
हजुर।
त्यहाँ छेउ पर्छ नि त हामीलाई।
भनेको सिलगढी, पानी ट्याङ्की अनि काँकडभिट्टा आइहाल्यो होइन?
हजुर। हजुर।
म पनि काँकडभिट्टा नजिकै केही समय बसेको थिएँ, त्यो भएर थोरै थाहा छ। एनिवे, त्यसो हुँदाखेरि चाहिँ धेरै राम्रो कुराहरू सुन्न पाइएको छ।
ए हजुर।
जुन शास्त्रीय सङ्गीतमा अघि एक कुरा म थोरै कन्टिन्यू गर्न चाहन्छु, त्यसले आफ्नो साङ्गीतिक करियरलाई जुन ब्याकअप गर्नुपर्ने जुन हामी मान्यता राख्छौँ, त्यो बिना पनि धेरैजना साङ्गीतिक क्षेत्रमा आइरहनु भएको छ होइन।
हजुर। हजुर।
कतिजनाले त आफ्नो व्यक्तिगत अध्ययन पनि हुनसक्छ, तथापि त्यसले तपाईँलाई कतिको चाहिँ म्याच्योर्ड बनाएको छ, कति परिपक्व बनाएको छ, त्यस्तो कस्तो अनुभूति हुन्छ तपाईँलाई?
म्युजिकले भन्नुभएको हो?
होइन, त्यो अध्ययनले जुन तपाईँले ब्याचलर्स गर्नुभयो सङ्गीतमा कति चाहिँ परिपक्व बनाउँछ?
हजुर।
तपाईँको चाहिँ धेरैजनालाई कस्तो हुन्छ भने सङ्गीत र गायन चाहिँ त्यो जन्मजातै विकास हुने पनि हो कसैलाई, त्यसरी पनि एउटा मान्यता छ।
हजुर, हो।
त्यसले तपाईँलाई कतिको परिवर्तन भएको अनुभूति भएको छ?
हजुर। हजुर,
अरू धेरैजनालाई प्रेरणा मिलोस् भनेर।
हजुर, हजुर, डेफिनेटली। के भयो भन्दा चाहिँ म पनि त्यसरी नै एक्चुली म जब जन्मेको मेरो बाबा पनि गाउनुहुन्थ्यो है। मैले पनि I think मैले मेरो पनि एउटा गड गिफ्टै हो, म हमेसा धन्यवाद दिन्छु ईश्वरलाई, यो यति राम्रो then मलाई दिनुभयो। अनि म जब यता आफ्नो सिलगढीतिरै म गाना सिक्दै थिएँ त्यति बेला चाहिँ जस्तो त्यो जस्तो इन्टरमिडिएट थियो है, जस्तो प्राइमेरी टाइपको थियो, अनि त्यति भेराइटी सिक्नु पाएन। तर जति सिक्यो त्यसको पछि गएर चाहिँ अब जस्तो त्यसलाई एक्सपोज गर्दा चाहिँ you got to know कि लाइक मलाई अझै सिक्नु धेरै बाँकी छ। किन क्यालकटामा के हुन्छ भने चाहिँ लाइक सानो सानो नानीहरू जन्मेकोदेखि नै अब हुन्छ नि जस्तो लाइक फ्यामिली पुरा उयो हुन्छ क्या, लाइक कल्चरल हुन्छ क्या।
त्यही त।
अन्त त्यो वेमा like when you go and meet your new friends, you get to see that उनीहरूले चाहिँ धेरै आउँछ तिमी भन्दा हुन्छ नि। अनि म क्यालकटा गएँ, अनि क्यालकटा गएर मैले ग्रेजुएसन गर्न थाल्दाखेरि चाहिँ मैले थाहा पाएँ मेरो विक पोइन्ट्सहरू चाहिँ कता कता थियो, के गरेर चाहिँ यो यसलाई सुधार्नु पाउने हो भन्दा। अनि मेरो गुरुजीले पनि धेरै गाइड गर्नुहुन्थ्यो मलाई। अनि म लाइक 4 वर्षदेखि म गुरुजीसँग सिक्दै थिएँ।
अब भविष्यमा अब आफ्नै गीत रेकर्ड गराउने, एल्बम निकाल्ने यस्ता खालका योजनाहरू कसरी कसरी दिमागमा आएका छन् कि छैनन् ती? कस्तो छ?
छ, त्यस्तो सोच त छ। एक्चुली पापा मम्मीकै छ यो ड्रिम। अनि I think मैले कुनै दिन त्यो पोइन्टमा पुग्यो भने, किन मलाई लेख्नु आउँदैन टु बी अनेस्ट, अनि जस्तो गीत गाउनु मात्रै आउँछ।
होइन, ठिक।
अनि पापाले कुनै दिन केही लेखिदिनु भयो भने सायद गाउँ।
होइन, पक्कै पनि। तपाईँलाई मेरो विचारमा अबको दिनमा सायद एक खालको अफर पनि आउला होइन गाउनको लागि।
Thank you दादा, हजुरको मुखमा घी सक्कर, यो इन्डियामा यस्तो भन्छ नि।
त्यो हामी भन्छ, भन्छ, केही छैन। तपाईँ मलाई यो खास हाम्रो अफ the plan हो होइन, मैले चाहिँ त्यसरी सोचेको थिइनँ। तपाईँले चाहिँ भन्नुभयो अरू भाषाका गीतहरू पनि गाउँछु भनेर। कता कता के एउटा काउकुती जस्तो भएको छ, कतै सुन्न सकिन्छ कि अर्को भाषाको गीत, जस्तै बङ्गाली भाषा, किनभने वेस्ट बेङ्गालको त्यहाँको सिएम हुनुहुन्छ कि होइन हाम्रो, उहाँले चाहिँ अस्ति भानु जयन्तीमा शुभकामना पनि दिनुभएको थियो।
हजुर। हजुर।
उहाँ खास नेपाली भाषी नभए पनि एक खालको वेस्ट बेङ्गालमा पनि नेपाली भाषाको त्यो एउटा खालको छ भन्ने देख्न सकिन्छ।
हजुर।
कसरी त्यहाँ बङ्गाली भाषा पनि मजाले गाइन्छ, सुनिन्छ, के हुन्छ?
हजुर। हजुरले सोध्नु भएको हो, गीत गाउनु भन्नुभएको?
होइन, तपाईँ सकिन्छ भने गाउनुभयो भने बङ्गाली कुनै गुजराती कुनै।
ए हजुर, हस् हुन्छ, मलाई कोही प्रब्लम छैन। म एक्चुली क्यालकटामा यति वर्ष बसेँ, अनि सिलगढीमा त बङ्गालीहरू धेरै हुनुहुन्छ, अनि म मेरो साथीहरू पनि धेरै छ, म बोल्छु मजाले, फ्लुएन्टै बोल्छु।
त्यही भयो। ए ए राम्रो राम्रो, त्यो पनि प्रतिभा। ल कुनै एउटा सुनौँ न, केही छैन, केही अप्ठ्यारो मान्नु पर्दैन।
हस्, 2 मिनट सोध्छु है।
ल ओके,
अचानक भन्नुभयो अनि म
त्यही त, होइन, यो त एकदमै तपाईँको भन्नुहुन्छ भने त्यो कपी गर्न सकिन्छ, तर गाउनको लागि चाहिँ अलिकति नै वर्डमा खेल्न सक्नुपर्छ होइन।
हजुर। हजुर। हजुर।
गुजराती पनि होइन, बङ्गाली पनि गाउनु डेफिनेटली। कुनै तपाईँको सजिलोको लागि कुनै यदि न अप्ठ्यारो भयो ठिकै छ, केही छ।
हजुर। म रविन्द्र सङ्गीत गाउँछु।
ओके।
बेङ्गालीमा भन्यो भने रविन्द्र सङ्गीत भन्छ।
ओके।
আমি চিনি গো চিনি তোমারে ও গো বিদেশিনী, তুমি থাকো সিন্ধু পারে ও গো বিদেশিনী, আমি চিনি গো চিনি তোমারে ও গো বিদেশিনী। Thank you.
अति सुन्दर, अति सुन्दर। भनेपछि तपाईँ जुन बङ्गाली सङ्गीतको जुन इन्डस्ट्री छ, ठुलो इन्डस्ट्री छ वेस्ट बेङ्गलमा, त्यसमा पनि तपाईँ एउटा सम्भावना बोकेर जानुभएको छ, एकदम राम्रो।
हजुर।
म फेसबुकको कमेन्ट, हामी अन्तिम मिनटमा छौँ, फेसबुकको कमेन्टमा हामीलाई सुनिरहेछु अत्यन्त सुमधुर भन्नुभएको छ नमिता दवाडीजीले।
धन्यवाद।
म हामीलाई सुनिरहनु भएको कार्यक्रमको सुरुवातदेखि हेरिरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद।
न्युजिल्यान्डको टोइचलबाट हामीलाई हेरिरहनु भएको छ, अत्यन्त राम्रो गजल लेख्नुहुन्छ।
नमिता दवाडजीलाई धेरै धन्यवाद। हामी कार्यक्रमको अन्तिम समय छौँ। केही कुराहरू भन्न छुटेका छन् भने कृपया अङ्किताजी तपाईँको लागि थोरै समय।
म एक्चुली मैले सोची पनि रहेको थिएँ, मैले हजुरले मलाई यति ठुलो अपर्च्युनिटी दिनुभयो अनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु सञ्जय दादालाई अनि नेपाली साहित्य समाज न्युजिल्यान्डलाई कि मलाई यति ठुलो अपर्च्युनिटी दिएर मलाई आफूलाई पनि प्रमोट गर्नु अलिकति टाइम दिनुभयो है। अनि सबै नेपालीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु कि मलाई तरानामा यसरी जित्नुलाई हजुरहरूले एकदम सपोर्ट गर्नुभयो। I think तपाईँहरूको सपोर्टको बिना हुनु सक्थेन अनि हजुरहरूको आशीर्वादले आज म यहाँ पुगेँ अनि धेरै अपर्च्युनिटिज पनि पाएँ तरानाको बाद। अनि I think तपाईँहरूले यसरी नै मलाई सपोर्ट गर्दै रहनुहोस् त म अझै अघि बढ्छु होला। तपाईँहरूको आशीर्वाद हमेसा मेरोसँग रहोस्। Thank you so much.
धन्यवाद अङ्किताजी, कार्यक्रममा हामीसँग जोडिनु भयो। म हजुरलाई बिदा गर्नुभन्दा अगाडि म दुईवटा कमेन्ट छिटो पढिहालेँ। विनोद भगवाई सरले यति सुन्दर स्वरका धनीको कार्यक्रम आयोजना गरौँ न भन्नुभएको छ। मेरो विचारमा उहाँले भौतिक रूपमै कार्यक्रम गरौँ भन्नुभएको होला। यो कोरोना सकिएपछि एउटा ओपन एउटा स्टेज प्रोग्राम गरौँ भन्नु होला।
Thank you uncle. हस्। वाउ।
उहाँले उद्धव अधिकारी, उहाँ सोसाइटीको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ र विभिन्न नेपाली संस्थामा उहाँ आबद्ध पनि हुनुहुन्छ।
हजुर।
त्यसै गरी एकदमै मिठो कमेन्ट गर्नुभएको छ उद्धव अधिकारी सरले, we wish to see her in society program भन्नुभएको छ। यसको तात्पर्य नेपाली समाजका जुन कार्यक्रमहरू हुन्छन्, सम्भवतः हाम्रो तिज कार्यक्रम आउँदैछ होइन, अबको 2-3 हप्तामा अङ्किताजीलाई तिज कार्यक्रममा देख्न सकौँ होला भन्ने म पनि आश गर्छु।
हजुर, हजुर।
यति भन्दै म अङ्किताजीलाई आजको यस कार्यक्रममा आएर हामीलाई जुन एउटा समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आगामी
Thank you.
भविष्यको लागि पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँको जुन बहुप्रतिभा पनि छ सङ्गीतभित्र पनि, त्यो प्रतिभाले तपाईँलाई धेरै अवसर मिल्नेछ भन्ने कुरा म एकदमै कन्फिडेन्ट पनि छु। धेरै धेरै धन्यवाद अङ्किताजी।
धेरै धन्यवाद दादा। Thank you so much.
Thank you so much. अङ्किताजी आज हाम्रो कार्यक्रममा जोडिनु भएको थियो। रेडियो ताराना नेपाल न्युजिल्यान्डको एउटा रेडियो छ स्टेसन, त्यसले चाहिँ साङ्गीतिक गायन प्रतियोगिता आयोजना गरेको थियो। त्यस प्रतियोगिताको उहाँ प्रथम भएर तराना आइडल 2020 उहाँले चाहिँ त्यो विजेता या त्यो उपाधि हासिल गर्नुभएको थियो। हामीसँग जोडिनु भएको थियो अङ्किता गतानीजी, इन्डियाको दार्जिलिङको सिलगढीबाट केही समयदेखि न्युजिल्यान्डमा रहनुभएको छ। उहाँलाई हाम्रो कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी यस्तै कार्यक्रम फेरि पनि लिएर आउनेछौँ र अन्य कार्यक्रममा हामीसँग जोडिनुहोला। न्युजिल्यान्ड नेपाली साहित्य समाज न्युजिल्यान्डको फेसबुक पेज लाइक र फलो गर्नुहोला र हाम्रा आगामी कार्यक्रम पनि हेर्नुहोला भन्ने अनुरोधका साथ म बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शक।